श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुंदर साथ जी, सिन्धी ग्रन्थको 15औं प्रकरणमा छौँ हामी आज। मैं खुदी की पहचान, म भन्ने अहंकारको पहिचान गर्नको लागि हामी यो प्रकरणमा धेरै बुझ्ने प्रयास गर्नेछौँ। 11 चौपाई हामी प्रारम्भ गरौँ। मैं लाखौं विध देखिया, बोलो श्री अखण्ड परमधाम को जय। मैले लाखौं विध लाखौं प्रकारले देखिया देखे हेरे,
कहूँ उड़ा
कहूँ खुदी क्यों न जाए, कहूँ केही गरी पनि खुदी घमण्ड क्यों कसै गरी पनि नजाए, जान सकेन, केही गरी पनि मेरो भित्रको घमण्ड जान सकेन।
ए क्यों जावे।
ए क्यों जावे पेड़ से, ए भनेको यो घमण्ड भन्ने चिज क्यों जावे कसरी जान सक्छ र, पेड़ से मूलैदेखि कसरी हट्नु यो।
जो दूजी।
जो दुजी हके दे देखाए, जो भनेको जुन जुन घमण्डलाई चाहिँ हके धनीधामले, दुजी भनेको अर्कै, अर्कै भनेको माया, मायाको लागि यो अर्को शब्द प्रयोग गरिएको छ।
जो
दै देखाए, धामधनीले मायाको रूपमा यो देखाउनु भएको छ।
सो इत भी।
जो मैं मागौं इश्कको, जो यदि, बोलो श्री कृष्ण कन्हैया लाल को, जो यदि मैले मागौं माग गरेको इश्कको प्रेम, प्रेमको माग म गरौँ,
ए भी खुदी देखी।
तो इत भी आप दिखाए, तो तब इत भी यहाँ पनि आप घमण्ड देखिए देखाए देखिन्छ। म प्रेम मागौँ त्यहाँ पनि घमण्ड नै देखिन्छ।
ए भी खुदी देखी।
ए भी खुदी देखी, ए भी यो पनि खुदी घमण्ड नै देखि देखिन्छ।
जब इलमे दई।
जब इलमे दई सम्झाए, जब इलमे ब्रह्मज्ञान तारतम्य ज्ञानले दई दियो, सम्झाए सम्झाएर जसले यो ब्रह्मज्ञानले जब सम्झाइदियो तब के थाहा पाइयो भने प्रेम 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 भनेर मागेको त्यो पनि घमण्ड नै रहेछ।
हक पहचान किनको हुए।
धनी पहचान किनको हुई, धनीको पहचान धाम धनीको पहचान किनको कसलाई हुई भयो, धाम धनीको पहचान कसलाई हुन सक्यो र।
इत दूसरे।
इत दूसरा कौन कहलाए, इत यहाँ दूसरा अर्को कौन को कहलाए छ र भनिन्छ र, यहाँ अरू को छ र धामधनी भन्दा बाहेक।
ऐसे काढ़े बारीक बारीक।
ऐसी काडी बारीकी खुदियाँ, ऐसी यसरी काडी निकालेर बारीकी सूक्ष्म रूपमा रहेको खुदियाँ घमण्ड अहंकारलाई यस्तो प्रकारले भित्र लुकेर बसेको सूक्ष्म अहंकारलाई बाहिर निकालेर
हक भी पहचान कराए।
धनी भी पहचान गराए, धनी भी धाम धनीको पनि पहिचान गराउनेवाला को छ र अरू राजश्यामाजी भन्दा बाहेक अरू कोही पनि छैन। भित्रको लुकेको घमण्डलाई निकालेर राज्यको पहिचान गराउनेवाला।
तन तो अपना
तन तो अपने अरस में, तन तो शरीर त भनेको परात्म स्वरूप त अपने हाम्रो अरस में परमधाममै छ, मूल मिलावमै छ।
सो तो सोए नींद में।
सोतो सोए निदमे, सोतो त्यो परात्म स्वरूप त सोए सुतेको छ, निदमे अज्ञान रूपी निद्रामा।
जागत है एक।
जागत है एक खावन्द, जागत है जागृत हुनुहुन्छ, एक खावन्द एक मात्र मालिक धाम धनी चाहिँ जागृत हुनुहुन्छ।
ए नींद दई जिनने।
ए निद दै जिनने, को जागृत हुनुहुन्छ? ए निद, यो निन्द्रा, दै दिनुभयो जिनने जसले यो फरामसीको निन्द्रा हालिदिनु भयो उहाँ प्राण प्रियतम धामधनी चाहिँ जागृत, हामीहरू सबै चाहिँ निन्द्रामा मस्त छौँ।
देकर नींद
देकर निद रुहनको, देकर दिएर, निद निन्द्रा, रुहनको परमात्मालाई निन्द्रा हालिदिएर
खेल देखावता।
खेल देखावत नजर, खेल देखावत खेल देखाइरहनु भएको छ, नजर आफ्नै आँखाको सामने राखेर धामधनीले खेल देखाइरहनु भएको छ।
हेतु खेल कौन
तोए खेल कौन देखत, तो तब ए खेल यो खेल कौन देखत कसले हेरिरहेको छ, विचार गरौँ त।
कोई है बिना।
कोही है बिना हुक्म कादर, कोही है कोही छ, बिना हुक्म आदेश, कादर सर्वसमर्थवान धामधनी राज्य महाराजको आज्ञा बिना अरू को छ र।
अपना सोई है।
आपन सोए है अरसमे, आपन हामीहरू सोए है सुतिरहेका छौँ, अरसमे परमधाममा अर्थात् निन्द्रा अवस्थामा छौँ।
तले हक
तले धनी कदम, तले तल धनीको राज्यको चरणको आश्रयमा बसेर नजरकै सामनेमा बसेर हामी निन्द्रा अवस्थामा खेल हेरिरहेका छौँ।
ये जो खेल खेलावे।
ए जो खेल खेलावे खेलमे, ए जो यो जुन खेल खेलावे खेल खेलाइरहेको छ, खेलमे यो संसार रूपी खेलमा
कोई है बिना।
कोही है बिना धनी हुकुम, कोही है कोही छ र बिना धनी हुकुम, धाम धनीको आज्ञा आदेश बिना अरू को छ र यहाँ खेल खेलाउने वाला पनि।
इत हुकुम एक
इत हुकुम एक धनीका, इत यहाँ हुकुम आज्ञा आदेश एक धनीका, धाम धनीको एक आदेश भन्दा बाहेक के छ र।
और हकैका।
और धनीका इलम, और अनि धनीको इलम तारतम्य ज्ञान, यी दुईटा चिज यहाँ छन्। एक त आदेश, राज्यको आदेश, आदेशले के गर्छ? संसारको सृष्टि रचना गर्दछ। अनि तारतम्य ज्ञानले के गर्छ? त्यसको पहिचान गराउँछ। ब्रह्मज्ञानले परमधामको पहिचान, यो सृष्टिको पहिचान, सबै पहिचान गराउँछ।
हुकुम इलम या खेल।
हुकुम इलम या खेलको, चाहे राज्यको आज्ञा होस्, हुकुम होस्, इलम होस्, ब्रह्मज्ञान होस् या खेलको, यो खेलको बीचमा राज्यको आज्ञा र तारतम्य ज्ञान यी सबै नै। देखो सोइया तले कदममा, देखो देख्दछौँ हामीले, सोइया सुतेर, तले कदममा चरणको आश्रयमा रहेर हामीले यो खेलको बीचमा राज्यको आज्ञालाई र राज्यको ब्रह्मज्ञानलाई देखिरहेका छौँ।
कहे इलम तुमहि पट।
कहे इलम तुमही पट, कहे इलम तारतम्य ज्ञानले स्पष्ट पारेको छ, तुमही तपाईहरू नै पट पर्दाको रूपमा हुनुहुन्छ, ब्रह्मात्माहरूलाई भन्दै हुनुहुन्छ।
तुमहि कुंजी पट।
तुमही कुञ्जी पटकी, अनि तुमही तपाईहरू नै कुञ्जी चाबी हो, पटकी यो पर्दा खोल्नेवाला चाबी पनि तपाईहरू नै हो।
कुल अकल दई तुम।
कुल अकल दै तुमको, अनि कुल अकल त्यो सम्पूर्ण बुद्धि, जागृत बुद्धि पनि दै तुमको तपाईहरूलाई नै दिएको हो।
देखो उलटी या सीधी।
देखो उल्टी या सीधी, अब देखो हेर्नुहोस्, उल्टी उल्टो रीतिले हेरे पनि या सीधी सिधा सिधा हेरे पनि तपाईहरूसँग जागृत बुद्धि पनि छ, त्यसैबाट पर्दा पनि खोल्ने सबै तपाईहरूसँग छ।
बीच खेल और खावंद।
बीच खेल और खावन्द, बीच बीचमा खेल और खावन्द, यो खेल संसार और खावन्द र मालिक संसार र यो खेलको बीचमा पट तुम्हारा वजुद, पट भनेको पर्दा लागेको छ, तुम्हारा तपाईहरूको, वजुद शरीर। यो खेल र परमात्माको बीचमा पर्दा को पर्दा छ? हाम्रो शरीर पर्दा भएर बसेको छ।
पीठ दई भक्त को
पीठ दे धनी कोई देखत, पीठ दे पीठ्यौं फर्काएर, धनीलाई पीठ्यौं फर्काएर, ए देखत यो सपनामय संसारको खेल हेरिरहेका छौँ हामीले।
जो न कछु है।
जो ना कछु है नाबुद, जो भनेको जुन मायाको खेल, ना कछु है केही पनि छैन, नाबुद नश्वर छ, यो झुटो छ, त्यस्तो खेल हेरिरहेका छौँ हामीले धाम धनीलाई पिठ्यौँ फर्काएर।
ए खेल हुकुम
ए खेल हुकुम इलमका, ए खेल यो संसारको खेल हुकुम र इलमबाट भएको छ, राज्यको आदेश अनि तारतम्य ज्ञानद्वारा। अघि नै मैले भने राज्यको आदेशद्वारा सृष्टिको रचना अनि इलमद्वारा तारतम्य ज्ञानद्वारा त्यसको पहिचान, यस्तो प्रकारले खेलमा चलेको छ।
हमें नींद हमें नींद में
हमे निद में देखावत, हमे हामीहरूलाई निद में निद्रा अवस्थामा देखावत देखाइरहनु भएको छ।
करने हाँसी अरस
करने हाँसी अरस में, करने गर्नको लागि, हाँसी हाँसो, अरस में परमधामको बीचमा हाँसो गराउनको लागि,
खेल में भुलावत
खेल में भुलावत, यो संसारको खेलमा भुलावत भुलाइरहनु भएको छ हामीलाई।
इत दूसरा कोई कहूँ।
इत दूसरा कोई कहूँ नहीं, इत यहाँ, दूसरा दोस्रो, कोई कहूँ नहीं कतै पनि छैन कोही पनि।
सब देखै हुकुम।
सब देखिया हुकुम इलम, सब सबै, देखिया देखिरहेका छौँ खेल तमासा, हुकुम र इलम राज्यको आदेश अनि तारतम्य ज्ञानको माध्यमद्वारा सारा खेल हेरिरहेका छौँ।
ए जो उड़े।
जो ए उडे नाबुद हुकुमे, जो जुन, ए भनेको यो खेल, यो उडे उड्दछ, नाबुद भनेको नश्वर, हुकुमे भनेको आदेशद्वारा यो नश्वर संसार जब राज्यको आज्ञाद्वारा उड्दछ, अस्तित्व जब यसको मेटिन्छ,
तो देखे बैठे आगे।
तो देखो बैठे आगे कसम, तो तब देखो देखिन्छ, बैठे बसेको, आगे खसम राज्यको सामनेमा बसेको अनुभव हुन्छ। जब हाम्रोबाट यो झुठो पर्दा उडेर जान्छ, नश्वर संसारको अस्तित्व मेटिन्छ, तब के देखिन्छ? राज्यकै सामनेमा बसिरहेकै लाग्दछ। तो देखो बैठे आगे खसम, इता दूसरा कोई कहूँ नहीं, सब देखिया हुक्म इलम, जोए उड़े नाबुद हुकुमे, तो देखो बैठे आगे खसम, तो देखो बैठे आगे खसम। बोलो श्री अखण्ड परमधाम को प्रणाम।